जसरी दिदीबहिनीहरू सम्झिँदै दिन काटिरहनु परेको हुन्छ। पक्कै पनि यस्ता दिनहरू त म माथि मात्रै होइन, हजारौँ व्यक्तिहरूमाथि हुन्छन्। सबैमा नमस्कार अनि शुभ दीपावलीको शुभकामना। सबैको घर घरमा शुभ दीपावली आइसकेको छ। पक्कै पनि सबै खुसी हुनुहुन्छ, अहिले खुसियालीको क्षणमा हुनुहुन्छ। हरेक आफ्नो पेसा व्यवसायबाट अलि पर रहेर यो खुसीको क्षणमा वर्ष दिनको तिहार मनाउने क्रममा हुनुहुन्छ। यी तिहारको खुसीको माहौल निकै नै तातिएको छ। पक्कै पनि वर्ष दिनको तिहार एक दिन रमाइलो गर्नु, एक दिन खुसियाली साटासाट गर्नु स्वाभाविक नै हो। पक्कै पनि रमाइलो गर्नुपर्छ नै। पक्कै पनि यस्ता रमाइला दिनहरू वर्ष दिनमा एकपटक मनाउने गरिन्छ, एकपटक खुसी साटासाट गर्ने गरिन्छ। यति बेला धेरै व्यक्तिहरू, धेरै ती व्यक्तिहरू खुसीको क्षणमा भए पनि त्यस्ता व्यक्तिहरू एकदम खुसीको क्षणमा हुनुहुन्छ, जसले भाइटिका नजिकै गर्दा हजारौँ दाजुभाइहरू दिदीबहिनीको पर्खाइमा हुनुहुन्छ भने हजारौँ दिदीबहिनीहरू दाजुभाइको पर्खाइमा हुनुहुन्छ। पक्कै पनि दिदीबहिनी दाजुभाइको पर्खाइमा रहेको यो भाइ तिहार मनाइन्छ। त्यसरी नै वर्षमा एकपटक आए पनि तर एकदमै खुसियालीका साथ हजारौँ लाखौँ करोडौँ व्यक्तिहरूले खुसियालीका साथ मनाउने गरिन्छ। तर यस्ता थुप्रै व्यक्तिहरू पनि छौँ कि जसले न दिदीको पर्खाइ, न बहिनीको पर्खाइ, न दाईको पर्खाइ, न भाइको पर्खाइ। वर्ष दिनमा एकपटक तिहार आउँछ तर दिदी भाइ दाजु बहिनी सबैलाई सम्झिने अवस्था आउँदो रहेछ। तर घरमा न दिदी न बहिनी न दाजु न भाइ भएको घरमा यसरी त तिहारको पर्खाइ पनि हुँदा पनि कता कताबाट तिहार आयो, कताबाट खुसी आयो, कसरी जाँदैछ भन्ने कुरा पनि एकदमै सोचमग्न हुनुपर्ने अवस्था आउँदो रहेछ। हजारौँ यस्ता व्यक्तिको बिचमा एउटा ज्वलन्त उदाहरण पनि दिन सक्छु मैले। पक्कै पनि वर्ष दिनमा एकपटक तिहार आउँछ, तर मेरो घरमा अथवा मेरा भाइहरू अथवा मेरो जीवनमा न दिदीको पर्खाइ न बहिनीको पर्खाइ भएको अनुभव हुन्छ। तर म मात्रै होइन, म जस्तै धेरै उदाहरणहरू हुनुहुन्छ। वर्ष दिनमा एकपटक तिहार आउँदा बहिनी अथवा दिदीलाई सम्झेको अवस्था पनि होइन, तर अनेकौँ अनेकौँ समयमा अरू बेला दिदी अथवा बहिनीलाई सम्झिने अवसर आए पनि तर विशेष रूपले सम्झिने अवसर चाहिँ यति बेला आउँछ, जति बेला घरमा पुग्दा दिदी अथवा बहिनीलाई सम्झिन मन लाग्छ। यदि मेरो घरमा पनि बहिनी अथवा दिदी भइदिएको भए पनि मैले पर्खिन्थेँ, पर्खाइ गर्थे अथवा पर्खाइ दिन्थे अथवा दिदीको पर्खाइमा बस्थे अथवा बहिनीको पर्खाइमा बस्थे भन्ने समय आउँथ्यो। तिहार नजिकिन्थ्यो, दिदी र बहिनीको पर्खाइमा बस्थ्यौँ, म बस्थेँ, मेरो परिवारमा रहेका अरू दुई भाइ पनि बस्थे। तर लाग्दैन कि तिहार कताबाट आउँदैछ र कता जाँदैछ। अनेकौँ पूजाहरू हुन्छ, गाई तिहार, कुकुर तिहार, काग तिहार, सबैलाई पूजा गर्ने गरिन्छ। तर त्यो दिनसम्म चाहिँ खुसियालीकै साथ समाजमा यताउता अन्य व्यक्तिहरूलाई पनि हेरेर समयावधि पुरा गरिन्छ। तर जब भाइ तिहार आउँछ त्यति बेला मन यस्तो पिगालिएर आउँछ, यस्तो दर्द छरिएर आउँछ कि आफूलाई सम्हाल्न पनि एकदमै कठिन भएर आउँछ। त्यसको उदाहरण एउटा म पनि हुँ। हुन त म जस्तै हजारौँ व्यक्तिहरू हुनुहुन्छ, तर त्यति धेरै व्यक्तिहरू हुँदा पनि धेरै पीडा पिल्सिएर अथवा धेरैको त्यस्तै मेलमिलाप अथवा त्यस्तै व्यवस्था अथवा त्यस्तै वातावरण हुन्छ उहाँहरूको। तर कदापि मेरो परिवार अथवा म माथि हुन सकेन। कता कताबाट आँसु छरिएर आउँछन्, किनकि वर्ष दिनको यो तिहारमा मात्रै होइन कि यो तिहारमा मात्रै यो पीडा छरिएर आएको जस्तो लाग्दैन। जता जताबाट समय आउँछ त्यतै त्यतैबाट जाँदैछ लाग्छ, किनभने तिहार एकातिरबाट आउँछ, तर तिहारमा त पक्कै पनि भाइ तिहारको दिन दिदीले भाइलाई, भाइले दिदीलाई सम्झिने अवस्था हो। तर कहिले पनि भएन कि यो उमेरसम्म न दिदीको पर्खाइ न भाइको पर्खाइ हुने अवस्था आयो। न दिदीलाई सम्झिने अवस्था हुन्छ न बहिनीलाई सम्झिने अवस्था हुन्छ। हरेक वर्ष म आफ्नै काममा त्यत्तिकै निराश भएर काममा व्यस्त हुने गर्दछु। मेरा पछाडिका भाइहरू पनि आफ्नै काममा व्यस्त अथवा घरमा यत्तिकै बसिरहेका हुन्छन्। पक्कै पनि दिदी अथवा बहिनीको पर्खाइ त हुनु नै पर्थ्यो, तर यसमा मलाई दुःख लाग्दैन कि किन बहिनी नभएको, किन दिदी नभएको, मलाई पीडा लाग्दैन। तर अन्य व्यक्ति र समाजमा हेर्दाखेरि पक्कै पनि मेरो घरमा दिदी अथवा बहिनी भइदिएको भए कस्तो किसिमको खुसी छर्न सकिन्थ्यो लाग्छ। तिहारको बेला त अरूतिर अथवा समाजका अन्य व्यक्तितिर हेरेर अथवा चित्त बुझाउन सकिन्छ, तर पक्कै पनि दिदी र बहिनीको महत्त्व अलि बेग्लै हुँदो रहेछ। त्यो त पक्कै पनि यो समयमा बताएर पनि बताउन सकिँदैन, त्यति महत्त्व हुन्छ। तिहारको बेला हजारौँ लाखौँ करोडौँ व्यक्तिहरूले आफ्नो दिदी अथवा बहिनीको हातबाट टिका ग्रहण गर्ने गरिन्छ। तर मलाई कहिले पनि भएन कि मैले टिका के लगाएँ, मैले कस्तो किसिमको माला लगाउँदैछु, मेरो बहिनी चाहिँ कस्तो, कहिले पनि यस्तो महसुस भएन। त्यसको ज्वलन्त उदाहरण मैले दिन सक्छु। दसैँ आउँछ, तिहार आउँछ, बहिनीको कुरा जब पक्कै पनि समय र बाध्यताको बिचमा जसरी कुल्पी दिनहरू कटाउन परे पनि, तर दसैँ अनि तिहारमा जसरी दिदीबहिनीहरू सम्झिँदै दिन काटिरहनु परेको हुन्छ। पक्कै पनि यस्ता दिनहरू त म माथि मात्रै होइन, हजारौँ व्यक्तिहरूमाथि हुन्छन्, मैले भन्न सक्छु खोलेर। पक्कै पनि म मात्रै उदाहरण नभएर थुप्रै व्यक्तिहरू उदाहरणमा हुनुहुन्छ। यसमै मैले आत्मसन्तुष्टि लिन सक्छु। पक्कै पनि दिदीबहिनी नबनाएको कुरा पनि होइन, मैले धेरैलाई दिदी पनि माने, बहिनी पनि माने। भनिन्छ नि, भावनाको नाता रगतको नाताभन्दा भावनाको नाता गहिरो, तर हुँदो रहेनछ जति भए पनि। यस्तै नाताहरू थुप्रै जोडिए, बिचमा टुट्दै नै गए, तर गर्न केही पनि सकिएन। नाताहरू पक्कै पनि टुट्दै गयो भने ती नाताहरू कसरी टुटे भन्नेतिर गइएन, किनभने पक्कै पनि उहाँहरूले हामीलाई बुझ्न सक्नु भएन जस्तो लाग्यो होइन।
त्यही भएर उहाँहरू टाढा हुनुभयो होला। तिहारको मुखीमा यी आँसुका भेलहरू त दिन प्रतिदिन नै बगेर जान्छन्, पक्कै पनि तिहार नसकिन्जेलसम्म यसरी नै बगेर जान्छन्। त्यस्तै आत्मसन्तुष्टि अथवा आत्मालाई बुझ्दै दिनहरू कटिरहेका हुन्छन्। समयावधि हरेक बेला दिदी अथवा बहिनी भइदिएको भए भन्ने स्मरण त आइरहन्छ, तर सम्झिने प्रयास अथवा सम्झी अथवा त्यो मन शान्ति नै लिन सक्छौँ। मैले स्मरण गर्न चाहन्छु कि मेरो।